नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। आजको 6 प्रश्नमा हामीले काठमाडौँमा आयोजना हुन गइरहेको बिमस्टेक चौथो बिमस्टेक सम्मेलन अगस्तको 31 र 31मा हुन गइरहेको बिमस्टेक सम्मेलनबाट नेपालले के कस्तो फाइदाहरू हासिल गर्न सक्छ, यसपटकको बिमस्टेक सम्मेलनलाई निकै चासोका साथ हेरिरहेको छ र नेपालले यस मामिलामा आर्थिक र परराष्ट्र क्षेत्रका के कस्ता एजेन्डाहरू उठाउन सक्छन् त र बिमस्टेकबाट हामीले लिन सक्ने फाइदाहरू के के छन् र बिमस्टेकको तयारीहरू कुन अवस्थामा हुनुपर्छ या हुन सकिरहेको छैन भन्ने विषयमा नै आज हामी विश्लेषण गर्नेछौँ। र आज हामीसँग यस विषयमा भारत, सार्क र बिमस्टेक महाशाखाको प्रमुख भएर परराष्ट्र मन्त्रालयमा लामो समय काम गरिसक्नुभएका पूर्व राजदूत प्रद्युम्न विक्रम शाह स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यति बेला बिमस्टेकको सम्मेलनको आयोजनाको तयारी हुँदैछ र धेरैले चर्चा गरिरहेका छन् बिमस्टेक सम्मेलनका बारेमा। नेपालले बिमस्टेकबाट उठाउन सक्ने फाइदा, किन हामी आफै आयोजक राष्ट्र भएको कारणले गर्दा राष्ट्र प्रमुखहरूको यहाँ भ्रमण हुन्छ, भेटघाट हुन्छ, छलफल हुन्छ र यो बिमस्टेकबाट हामीले उठाउन सक्ने फाइदाहरू के के छन्?
धन्यवाद नवराजजी, राम्रो प्रश्न गर्नुभयो। यो बिमस्टेकको नेपाल चेयर भएको 2014देखि अध्यक्ष राष्ट्र भएको 4 वर्ष भइसकेको छ र बिमस्टेक चाहिँ नि को अलिकति पृष्ठभूमि हेर्नुहुन्छ भने नेपाल बिमस्टेकसँग संलग्न भएको हुन त 1997देखि हो, अब्जर्भर भएर 2004सम्म हामी अब्जर्भर भएर बस्यौँ। 2004 पछि हामी पूर्ण मेम्बर भएर काम गरिरहेछौँ। अब बिमस्टेकबाट के छ भने बिमस्टेकलाई हामीले पहिले के हेरेका थियौँ भने होल भारतले पनि र साउथ एसियाका 5वटा मुलुकहरू छ, अनि साउथ इस्ट एसियाका 2टा मुलुकहरू छ, थाइल्यान्ड र Myanmar South East Asia ASEAN ग्रुपबाट छ भने नेपालको तर्फबाट, साउथ एसियाको तर्फबाट नेपाल, भुटान पछि 2004मा सदस्य भएको, भारत, बङ्गलादेश र श्रीलङ्का संस्थापक सदस्यहरू छन्। अब यसमा के छ भने यो चाहिँ नि सार्क र बिमस्टेकको बिचको पुल हुनेछ यो बिमस्टेक भन्ने पहिले अवधारणा थियो र हामीले पनि साउथ इस्ट एसियासँग एक्सेस हाम्रो चाहिँ पहुँच हुन्छ, व्यापारमा पहुँच हुन्छ भन्ने अवधारणा यो 5वटै मुलुकको थियो। विशेष गरी भारतको चाहिँ के थियो भने अब 1997 ताकमा पीबी नरसिंह राव हुनुहुन्थ्यो, उहाँले लुक इस्ट पोलिसी भन्ने गर्नुभएको छ। अहिले मोदीजीले look west policy, look east policy, look act policy भन्नुभएको छ। त्यस्तै थाइल्यान्डले पनि लुक वेस्ट पोलिसी भनेर यो बिमस्टेकको जन्म गरा हो। तर बिमस्टेकको जन्म गर्दाखेरि अलिकति पृष्ठभूमि तपाईँलाई भनिदिउँ भने थाइल्यान्ड र म्यानमारमा चाहिँ नि एउटा इकोनोमिक क्राइसिस थियो 1997मा भने भारतमा पोलिटिकल क्राइसिस थियो। भारतमा के भइरहेको थियो भने अहिले वाजपेयीजी भर्खरै बित्नुभयो, स्वर्गारोहण हुनुभयो, उहाँको सरकार सानो अवधिको लागि सरकार भएर फेरि भोट अफ नो कन्फिडेन्स भएर फेरि उहाँ हट्नु भएर देवी गौडा। त्यस कारण चाहिँ भारतमा के थियो भने पोलिटिकल इन ट्रान्जिसन थियो, उहाँ चाहिँ इकोनोमिक क्राइसिस थियो। यस्तो अवस्थामा बिमस्टेक जन्मिएको छ है। अब नेपालले अलिकति तपाईँले नेपालको विषयमा नेपालले के फाइदा लिन सक्छ भने हामी कहिलेदेखि इन्भल्भ हौँ भन्ने कुराहरू पनि बताइराख्नु पर्ला। नेपालले 1997मा म त्यो बखना थाइल्यान्डमा कार्यवाहक राजदूत थिएँ अनि नेपालले त्यही बखना सदस्य हुनलाई प्रयत्न गरेका थियौँ। मै पनि थाइल्यान्डको परराष्ट्र मन्त्रीसँग गएर भेटेर नेपालको पनि इच्छा जाहेर गरेका थिएँ। तर त्यो बखना एक मुलुकले मानेन र तुरुन्तै मोराटोरियम भन्छ नि, 5 वर्षको लागि नयाँ नयाँ सदस्य नलिने भन्ने निर्णय गरे हुनाले हामीले 2004सम्म पर्खिनु पर्यो। त्यसपछि हामीले विभिन्न मन्त्री स्तरीय बैठकहरू, अहिले 15औँ 16औँ मन्त्री स्तरीय बैठकहरू भयो, हामी अवच्छिन्न रूपले भाग लिइरहेका छौँ।
अब नेपाल आयोजक राष्ट्र पनि हो र पछिल्लो दिनहरूमा सार्कको महत्त्व ओझेलमा पर्दै गएको, दक्षिण एसियाली राष्ट्रहरूको चाहिँ जुन खालको सार्क शिखर सम्मेलन हुन सकिरहेको छैन र भारत र पाकिस्तान बिचको आफ्नै तनाव छ होइन, र यो दक्षिण एसियाको भूराजनीति एकातिर छ भने जुन पछिल्लो दिनमा बिमस्टेकलाई विशेष चासोका साथ हेर्न थालिएको छ, के छ त यसको भित्री उद्देश्य के हो अथवा भित्री लुकेको अर्थ के हो? किन सार्क सम्मेलन हुन सकिरहेको छैन एकातिर भने हामी बिमस्टेकमा चाहिँ बढी चासो देखाइरहेछौँ?
अब यो एउटा
अथवा यो यी क्षेत्रका राष्ट्रहरू यतातिर चाहिँ बढी छन् र यसमा पाकिस्तान र चीनको भूमिका के हुन सक्छ?
यो पनि तपाईँले महत्त्वपूर्ण उ गर्नुभयो। सार्कमा के छ भने सार्कमा बढ्ता पोलिटिकल इन्ट्रेस्ट छ होइन। अब भू राजनीति भन्नुभयो तपाईँले, इन्डिया र पाकिस्तानको सधैँ सम्बन्ध त्यति राम्रो नहुनाले सार्कको एउटा चार्टरमा तपाईँले हेर्नुभयो भने त्यसमा बाइलेटरल इस्यु डिस्कसन हुने छैन भन्ने छ एउटा छ, एउटा सबै सार्कको निर्णयहरू कन्सेन्ससले निर्णय गर्ने भन्ने दुईवटा प्रावधान छ। यो नै अडचन हो हेर्नुहोस् मुख्य कुरा, किनभने जब द्विपक्षीय वार्ता नै हुन सक्दैन होइन, दुई देश बिचको सम्बन्ध यो त रिजनल एजेन्डा मात्र हुन्छ भन्ने र अनि डिसिजन बाई कन्सेन्सस भनेको छ, त्यो चाहिँ नि सबै मुलुकले सहभागिता। त्यसै कारणले यो सार्क जहिले पनि पोस्टपोन हुन्छ। एकजना एउटा मुलुकले सहभागिता नजनाउन साथै वा एउटा राष्ट्रले कुनै कुनामा निर्णय गर्नलाई उनीहरूले अब्जेक्सन गर्न साथै त्यो निर्णय हुन सक्दैन। जबकि बिम्स्टेकको कुरा गर्दाखेरि बिम्स्टेकमा चार्टरै छैन, अहिलेसम्म चार्टर छैन। अब अहिले नेपालले चार्टर बनाउने भन्ने कुरामा अहिले अघि बढिराखेको छ, अब यो पछिको कुरा हो। तर त्यसमा चाहिँ नि के भन्छ भने बिम्स्टेकमा ह्यासल फ्री रिलेसन छ कि कसैको कसैसँग पनि त्यतिको कसैसँग पनि त्यस्तो कुनै नराम्रो सम्बन्ध छैन, सबैसँग राम्रै सम्बन्ध छ। त्यसै कारण आर्थिक प्रगति गर्नलाई बिम्स्टेक सुगम हुन्छ भन्ने कुरा छ एक। दोस्रो कुरा त अब तपाईँले थाहा पनि भयो होला, 2016मा ब्रिक र बिम्स्टेकको आउटरिच समिट भयो, त्यसमा हाम्रो प्रधानमन्त्रीज्यू पनि भाग लिन जानुभएको थियो तत्कालीन। त्यसकारण त्यसपछि चाहिँ नि यो बिम्स्टेकले गति बढ्ता लियो। त्यसमा केही कुराहरू 4-5वटा नेताहरूले निर्देशन गरेका छ, 16 बुँदे सहमति भएको छ। 16 बुँदे डिक्लेरेसनमा पनि बिम्स्टेकले यो यो कुरा गर्ने भन्ने कुराहरू छ। जस्तो त्यसमा
बिम्स्टेकमा पाकिस्तान र चीन आउन सक्छन् कि सक्दैनन्, के छ सम्भावना, के छ,
पाकिस्तान चाहिँ नि आउन सक्दैन, किनभने अब यो बिम्स्टेकमा एउटा चीन र पाकिस्तान भविष्यमा कुनै अब्जर्भर भएर आउन सक्ला है, तर एज ए मेम्बर चाहिँ नि त्यति सम्भावना छैन।
के कारणले होला?
अब यसमा के छ भने अब हामीले के सोचेका छौँ भने बिम्स्टेकमा नेपालले मेरो धारणा के छ भने बिम्स्टेकमा ब्यालेन्स भइरहेको छैन के। आसियन कन्ट्रीबाट दुईवटा छ, सार्क कन्ट्रीबाट 5वटा छ,
जस्तो आसियान कन्ट्रीबाट थाइल्यान्ड र म्यानमार छन् होइन, सार्क अथवा सार्क दक्षिण एसियाली मुलुकहरूबाट नेपाल, भारत, भुटान, बङ्गलादेश र श्रीलङ्का पाँचवटा देश यता छ भने आसियानबाट थाइल्यान्ड र म्यानमार छन्।
श्रीलङ्का छ। यो ब्यालेन्स।
यसले यी 5 2 7वटा मुलुक बिचमा के कस्तो आर्थिक, व्यापारिक अथवा कनेक्टिभिटीको मुद्दाहरू अगाडि बढ्न सक्छ? ऊर्जाको क्षेत्र होला होइन, अथवा सडक सञ्जाल विस्तार गर्ने कुरा होला, के स्वार्थ छ बिम्स्टेकको भनिदिनुहोस् न। बिम्स्टेकको स्वार्थ के हो?
अब बिम्स्टेकको स्वार्थ आर्थिक सहभागिता सहितको प्रगति गर्ने कुराहरू छ। ट्रेडमा, व्यापारमा अब एफटिए भन्ने छँदैछ, त्यो एउटा प्रोटोकल सही हुन बाँकी छ। त्यो फ्रेमवर्क एग्रिमेन्ट 2004मै सही भइसकेको छ, अहिलेसम्म त्यसको अन्त भएको छैन। त्यसमा ट्रेड इन गुड्सहरू आउँछ, ट्रेड इन सर्भिस आउला, त्यसमा आर्बिट्रेसन काउन्सिल, धेरै कुराहरू छ। त्यसको 20औँ बैठक पनि बसिसकेको छ। अब त्यसमा पनि मूर्त रूप दिने भन्ने कुरा चाहिँ अहिले त्यो चाहिँ नि गोवा समिटबाट चाहिँ निर्देशन भएको छ। अब अर्को कुरा म के भन्छु भने ब्यालेन्स गराउनलाई आसियानमा पनि पहिले 10वटा राष्ट्र थिएन, 5वटा मात्र राष्ट्र थियो। अहिले बिम्स्टेकमा पनि हामीले के देखाएको छौँ भने जस्तो भियतनाम, लाओस र क्याम्बोडिया तिनवटा मुलुक भविष्यमा थपियो भने 5वटा र क्याम्बोडिया तिनवटा सम्भाव्य राष्ट्रहरू छ यो बिम्स्टेकको भविष्यमा सदस्य हुन सक्ने।
भियतनाम, लाओस र क्याम्बोडिया
ती थपियो भने 5वटा यो सार्क मुलुकबाट हुन्छ, 5वटा साउथ इस्ट एसिया वा आसियान ग्रुपबाट हुन्छ। त्यसकारण भविष्यमा सम्भावना भएका मुलुक तिनवटा छ। मलेसिया पनि सम्भावना छ, अलिकति टाढा छ छन चाहिँ नि, तर त्यो छ। अब तपाईँले भन्नुभएको अरू राष्ट्रहरू चाहिँ नि मेरो विचारमा डायलग पार्टनर भनेर वा एउटा अब्जर्भर स्ट्याटसमा यो बिम्स्टेकले भविष्यमा ग्रहण गर्न सक्नेछ।
भने पाकिस्तान र चीनको सम्भावना कम नै हो।
अब्जर्भर भएर सक्छ, तिनीहरू उद्देश्यहरूको चाहिँ नि अलि सम्भावना त्यो होइन।
यसको के भारतको कारण?
यो अहिले ग्रुपमा पनि त्यतिको अलिकति पर्दैन र अब हुन त अब चीन र भारत साङ्घाई कोअपरेसनमा छ, आसियानमा उनीहरू डायलग पार्टनर छन् होइन, नभए होइन, संलग्न हुन्छ। एज ए मेम्बर चाहिँ नि अलिकति कम सम्भावना छ।
साँच्चैकै बिम्स्टेकबाट हामीले लिन सक्ने फाइदा 1, 2, 3 मा यो हो, नेपाल सरकारले यसो गर्नुपर्छ, निजी क्षेत्रले यसो गर्नुपर्छ, उद्योग वाणिज्य महासङ्घ लगायतका संस्थाहरूले यसो गर्न सक्छन् अथवा लगानी विस्तारको यो सम्भावना छ भन्ने भन्दाखेरि के भन्नुहुन्छ?
अब लगानी विस्तारको कुरा गर्दाखेरि
अथवा नेपाल पक्षले के गर्नुपर्छ बिम्स्टेकबाट हामी साँच्चै फाइदा लिन खोजेको हो भने?
होइन, नेपाल पक्षले यो के छ भने यो संयुक्त नेपाल पक्षले मात्र गर्ने भएन, संयुक्त हो। तर नेपाल पक्षले चाहिँ नि धेरै कुराहरू फाइदा लिनु, जस्तो तपाईँले रेलको कुरा पनि गरिहाल्नुभयो। रेलमा पनि अब अहिले के छ भने यो ठाउँमा चाहिँ नि यसमा जस्तो मेकन रिभर छ, मेकन रिभरमा धेरै हाइड्रो पावरदेखि लिएर रिभर नेभिगेसन होइन, रिभर वेजहरूको युजहरू भइरहेछ। एक कुरा त्यो। दोस्रो कुरा अहिले गोवा समिट पछि एउटा ब्लू इकोनोमी भन्ने चाहिँ एउटा एरिया थप भएको छ। ब्लू एरिया एक मात्र होइन, माउन्टेन इकोनोमी र ब्लू एरिया दुईवटा थपिया छ।
माउन्टेन इकोनोमी र Blue economy.
अब माउन्टेन इकोनोमी नेपालले त्यसको कन्सेप्ट पेपर पेस गरेको छ, नेपाललाई भाग दिएको छ, नेपालले तयार गर्ने त्यसमा काम गर्ने भनेर। अब ब्लू इकोनोमीमा चाहिँ नि बङ्गलादेशलाई भनिएको छ। अब म ब्लू इकोनोमीको कुरा गर्दाखेरि के भन्छु भने ब्लू इकोनोमी भने सामुद्रिक स्रोत परिचालन, नेभिगेसन, कोस्टल जोनका फिसरिजदेखि लिएर सबै कुराहरू आउँछ। हामीले यसो हेर्दाखेरि अब हामी कोस्टल कन्ट्री भएनौँ, भुटान र नेपाल चाहिँ नि दुईवटा ल्यान्डलक कन्ट्री भएको हुनाले हामीले त्यसबाट फाइदा लिन सक्दैनौँ कि भन्ने कुराहरू छ। तर म त्यसमा ठ्याक्क विपरीतमा कुरा गर्छु, किनभने
म यहीँनिर तपाईँलाई जोड्न चाहेँ, जस्तो भारतको नाकाबन्दीको कारण हामीले निकै शास्ति भोग्नु पर्यो होइन, हामीलाई निकै हाम्रो अर्थतन्त्रमा, हाम्रो सामाजिक जीवनमा निकै शास्ति नेपाली जनताले भोगेकै हो र हामी भूपरिवेष्टित राष्ट्र भएको नाताले अब हामी बिम्स्टेकसँग जोडेका छौँ भनेपछि हामी समुद्रसँग हाम्रो निकटता कसरी हुनसक्छ?
यो कुरा चाहिँ
जस्तो अहिले चाहिँ बङ्गलादेशले नेपालबाट विद्युत व्यापार गर्ने कुरा गरिरहेको छ, सम्झौतै भइसक्यो, हाम्रो प्रसारण लाइन विस्तार गर्ने भनेको छ, भोलि भारतको जग्गा पर्छ बिचमा होइन, त्यो भूमि भएर जानुपर्छ नि। नेपालले यो कुरा चाहिँ अगाडि बढाउन सक्छ जहाँ कि हामीले चाहिँ बङ्गलादेशलाई बिजुली बेच्न सक्छौँ, हामी चाहिँ हाम्रो समुद्रसँग निकटता हुनसक्छ बङ्गलादेशबाट भए पनि अथवा अरू नाकाहरूबाट भए पनि भन्ने खालको हुन सक्दैन हाम्रो स्वार्थहरू।
यो स्वार्थहरू छ। यसमा बिम्स्टेकमा एउटा के फाइदा छ, एउटा चाहिँ नि कनेक्टिभिटी भन्ने चाहिँ नि एउटा मुख्य एजेन्डा नै हो। सडक सञ्जाल, रेल सञ्जाल र पिपुल टु पिपुल कन्ट्याक्टबाट बिम्स्टेकका मेम्बर्स कन्ट्रीहरू समाहित हुने, सँगै गाँसिने, यो कुरा ठुलो ऊ हो। अब अर्को कुरा के छ भने अहिले तपाईँले इनर्जीको कुरा गरिहाल्नुभयो। इनर्जीको कुरा गर्दाखेरि अब अहिले नै यो अहिले परराष्ट्र मन्त्रीलाई अहिले भर्खरै क्याबिनेटले अधिकार दिएको छ हिजो कि अस्तितिर, त्यसमा चाहिँ नि बिम्स्टेक ग्रिड इन्टरकनेक्टिभिटी भन्ने छ, त्यो एमओयुमा सही हुन्छ। त्यो ग्रिड इन्टरकनेक्टिभिटी भन्दाखेरि इनर्जीको चाहिँ नि हामी बिम्स्टेक मेम्बरहरूमा कोसँग इनर्जी छ, कोसँग सरप्लस छ, कोसँग कमी छ, त्यो ग्रिडमा कनेक्टिभिटी हुनासाथै हामी त विद्युत प्रसारणमा हामी बिम्स्टेक बा बिम्स्टेकका सदस्य राष्ट्रहरू बङ्गलादेशको कुरा गर्नुभयो, बङ्गलादेशमा पनि यही सञ्जालसँग पनि गर्न सकिन्छ।
दर्शकवृन्द, यहाँलाई फेरि पनि स्वागत छ नियमित प्रस्तुति 6 प्रश्नमा। आज हामी बिम्स्टेक सम्मेलनमा नेपालले हासिल गर्न सक्ने, लिन सक्ने फाइदाहरू के के हुन सक्छन्, उपलब्धिहरू के के हुन सक्छन्, आखिर बिम्स्टेक सम्मेलनमा नेपालले भारत लगायतका मुलुकहरूसँग के कस्ता व्यापार अथवा द्विपक्षीय व्यापार लगानीका मुद्दाहरूलाई अगाडि ल्याउन सक्छन्, त्यसलाई सार्थक पनि बनाउन सक्छ भन्ने विषयमा हामी चर्चा गरिरहेका छौँ। हामीसँग पूर्व राजदूत प्रद्युम्न विक्रम शाह हुनुहुन्छ, यहाँलाई फेरि पनि स्वागत छ।
फेरि धन्यवाद।
बिम्स्टेक सम्मेलनबाट नेपालले आफ्नो हातमा फाइदा लिन सक्ने के के हुन सक्छ? कतै यो सार्क सम्मेलन अथवा सार्क राष्ट्रहरूको एउटा बैठक उता सक्रिय हुन थालेपछि बिम्स्टेक ओइलाएर जाने त होइन, अथवा जति हल्ला हल्ला अहिले भइरहेको छ बिम्स्टेकमा, तर अहिलेसम्मको यसलाई इतिहासलाई हामी केलाउने हो भने व्यवहारमा त्यस्तो कुनै ठुलो उपलब्धि भएको रहेनछ बिम्स्टेकबाट।
ठिक छ। यो बिम्स्टेकको के छ भने बिम्स्टेक 20 वर्ष पुगिसकेको छ, 97मा भने जन्मेको। 20 वर्षको अवधिमा बिम्स्टेक निकै उतार चढाउ भएको अवस्था छ। बिम्स्टेकले कहिले प्राथमिकता पाउने नेताहरूबाट, कहिले चाहिँ नि ओझेलमा पर्ने। यो ओझेलमा पर्दाखेरि के हुन्छ भने आसियन र सार्क अलिकति धेरै एक्टिभ हुँदाखेरि बिम्स्टेक अलिकति कम एक्टिभ भएको चाहिँ नि पहिलेको ऊ छ। यद्यपि के छ भने बिम्स्टेकमा पनि क्रमिक रूपमा विकास हुँदै गइरहेको छ। बिम्स्टेकले 14वटा एरिया अफ कोअपरेसन, 14वटा एरिया अफ कोअपरेसनमा लगभग चाहिँ नि सबै क्षेत्रहरू, सहयोगका क्षेत्रहरू यसले समेटेको छ।
जस्तो त्यो बुदाहरू यहाँसँग छ, 14वटा बुदाहरू,
14वटा बुदाहरू अहिले ठ्याक्क छैन, तर 14वटा बुदामा जस्तो मुख्य बुदाहरू कृषिमा छ, टुरिज्ममा छ, इनर्जीमा छ, होइन, ट्रान्सनेसनल क्राइममा छ, म्युचुअल लिगल एसिस्टेन्टको कुराहरू छ, अनि कनेक्टिभिटीको छ, यातायात सञ्जाल।
मुख्य मुख्य बुदाहरू चाहिँ
त्यसकारण 14वटा बुदा छ। त्यसमाथि पनि अर्को दुईवटा बुदा थपिया छ, अघि मैले भनिसकेँ, माउन्टेन इकोनोमी र ब्लु इकोनोमी भन्ने दुईवटा थपिया छ, त्यो गरेर 16वटा छ।
ब्लू इकोनोमी।
अब यो धेरै एरियाहरू कोअपरेसन, अब यसमा नेपालको एउटा पोभर्टी एलिभेसन, गरिबी निवारण चाहिँ नि नेपालको जिम्मामा छ, नेपाल लिड कन्ट्री भन्छ गरिबी निवारण। त्यसकारण यी धेरै एरियाहरू धेरै गर्नुभन्दा अहिले हामीले पनि सरकारलाई के भनेका छौँ भने नेपाल सरकारले एउटा प्रपोजल गर्ला पनि केही बुदाहरू समेट्ने, त्यसमा ऱ्यासनलाइज गर्ने, प्रायोरिटाइज गर्ने, होइन, जुन कुरा गर्न सकिन्छ त्यही एरियामा फोकस गर्ने वा त्यसमा ओभरल्याप मिक्स गर्ने भन्ने किसिमको सुझाव दिएका छौँ। त्यसमा चाहिँ नि अब हामीले हेर्दाखेरि के छ भने 7वटा मुलुक छ अहिले, 7वटा एरिया ठिक हो। अनि मिनिस्ट्रियल लेभल मेकानिजम भन्ने छ, अहिले दुईवटा मेकानिजम छ, एउटा चाहिँ नि फरेन मिनिस्टर लेभलको मेकानिजम एउटा छ, एउटा ट्रेड एन्ड इकोनोमिक मिनिस्टरको मेकानिजम छ। अब हामीले के भन्छ सल्लाह गर्छौँ भने मै विशेष गरी के भन्छु भने पोभर्टी एलिभेसन भने व्यापक हो, त्यसमा शिक्षा छ, स्वास्थ्य छ, होइन, वुमेन इम्पावरमेन्ट छ, सबै क्षेत्र समेटेको छ। त्यसको एरिया चाहिँ यति बृहत छ कि मिलेनियम डेभलपमेन्ट गोलको होइन सस्टेनेबल डेभलपमेन्ट गोलका 17 बुदामा हेर्नुहोस् तपाईँ, 17वटै बुदा त्यहीँभित्र पर्छ। त्यस कारण नेपालले यो जिम्मा लिएको पोभर्टी एलिभेसन चाहिँ नि एउटा मिनिस्ट्रियल मेकानिजममा राखेर र ग्लोबल इस्युजहरू जस्तो क्लाइमेट चेन्ज पनि छ, त्यसमा क्लाइमेट चेन्ज ग्लोबल इस्युज हो, होइन, कसै मुलुकले यसको जिम्मेवारी लिनु भन्दा उनीहरू त क्लाइमेटको कारण यो रिजन जतिको भल्नरेबल, होइन, नेपालमा पानी पऱ्यो भने बङ्गलादेशमा बाढी आउने, यो अनेकौँ नेचुरल क्यालामिटी, भूकम्पको जोखिम, यो सबै किसिमबाट डिजास्टर म्यानेजमेन्टको पनि एउटा ऊ छ, त्यसमा त्यसको एउटा सेन्टर पनि छ, त्यो भारतमा राखिने लाग्छ। त्यसकारण यी सबै कुराहरू समेटे यत्रो भन्दा केही बुदाहरू केहीमा समेटेर केही 7वटा मुलुकलाई जिम्मा दिनलाई 7वटै मात्र एरिया कोअपरेसन गर्ने, अनि हाई लेभल मेकानिजम गर्दाखेरि मिनिस्ट्रियल लेभलको मेकानिजम गर्ने र जस्तो climate change, poverty alleviation, trade and economy एफेयरको छँदैछ।
यो माउन्टेन इकोनोमी र गरिबी निवारणको जुन जुन जिम्मा नेपालले पाउँदैछ, पाएको छ, त्यसबाट के के फाइदा लिन सक्छ?
अब फाइदा लिनलाई के छ भने नेपालले पोभर्टी एलिभेसनको लिड कन्ट्री भएर मिटिङ गरिराखेको छ। अहिले भर्खरै एउटा 2012मा हामीले एउटा प्लान अफ एक्सन पनि गऱ्यौँ, काठमाडौँ डिक्लेरेसन भनेको थियौँ त्यसलाई। अनि त्यसपछि यो भर्खरै एउटा एक्सपर्ट ग्रुप मिटिङ भएको छ 4 वर्षपछि। त्यस कारण यसमा समस्या के भने मिटिङै हुन सक्दैन, 3-4 वर्षमा बल्ल बल्ल एउटा एक्सपर्ट ग्रुप मिटिङको भर्खरै भएको छ। त्यस कारण भर्खरै भने लास्ट इयर भएको। त्यस कारण यो मिटिङहरू पनि हुन, मिटिङ नभइकन केही कुराहरू फाइदा लिने बेफाइदा लिने, त्यसमा के गर्ने अघि सर्ने भन्ने कुराहरू छ। बिम्स्टेकको एउटा कमजोरी यो पनि हो कि मिटिङ चाहिँ नि टाइममा भइरहेको छैन र मिटिङ भए पनि मिटिङ सिद्धिसकेपछि ती दस्तावेजहरू थन्किएर बसेको अवस्था पनि छ। हेर्नुहोस्, त्यसकारण चाहिँ नि
भनेपछि बिम्स्टेक यहाँले पनि भन्नुभयो सन् 1997मा यसको स्थापना भयो होइन, जुनमा, 97को जुनमा, र अहिले चाहिँ चौथो सम्मेलन यहाँ हुन गइरहेको छ होइन त।
जुनमा
जुन अब बिम्स्टेक र सार्क शिखर राष्ट्रहरूको साँचो भारतसँगै छ हो,
होइन, बिम्स्टेकको चाहिँ नि भारतसँग मात्र होइन, यो 5वटा मुलुक जुन छ त्यसको चाहिँ नि नेतृत्व भारत हो। उता चाहिँ नि मैले भने थाइल्यान्डले सक्रियता गरे हो। पहिले गर्दाखेरि के थियो भने थाइल्यान्ड पनि एम्बिसियस छ नि, थाइल्यान्डले पनि एउटा इन्डस्ट्रियल मुलुक हुने भनेर त्यो बहना 1997 ताका लुक वेस्ट पोलिसी।
अनि बिम्स्टेकको साँचो कोसँग छ त?
साँचो भन्नाले तपाईँ अहिले म ठ्याक्क होइन, साँचो
जस्तो जो सार्क सम्मेलन, सार्क राष्ट्रहरूको सम्मेलन अथवा सार्क मुलुकहरूको साँचो भारतसँग छ, भारतको डोमिनेसन छ भनिन्छ होइन।
होइन,
हामीले अलिकति आलोचनात्मक टिप्पणी पनि गर्नु आवश्यक हुन्छ कतिपय अवस्थामा कि सार्क ओझेलमा पर्दै गर्दा भारतले बिम्स्टेकलाई सक्रिय बनाएको हो।
अब अवस्था त्यस्तै आएछ अहिले, त्यही हो। गोवा समिट जुन बखना भयो, गोवा समिट हुँदाखेरि गोवाको ब्रिकको समिट हो। ब्रिकको समिटमा बिम्स्टेकलाई बोलाएर 16 बुँदे आउटरिच रिट्रिट हुँदामा संलग्न ब्रिक्ससँग सामिप्य नजिक बनायो। ब्रिक किनभने ब्रिक चाहिँ आर्थिक सम्पन्न मुलुकहरूको हो। ब्रिकको ब्याङ्क छ, ब्याङ्कको ऊ छ होइन, चिन छ, ब्राजिल छ होइन, चाइना छ, साउथ अफ्रिका छ, रसिया छ। यी सम्पन्न मुलुक देशको चाहिँ संसारको 40-50% चाहिँ नि आर्थिक जिडिपी अकुपाई गरेका मुलुकसँग ब्रिक्ससँग जोड दिएको छ। त्यसकारण हामीले यो एउटा उद्देश्य के हुन्छ भने अब सार्क ओझेलमा परेको हो, त्यसमा पाकिस्तान भएको कारणले भारत र पाकिस्तानको सम्बन्ध त्यति राम्रो भएन त्यो बखतमा र पटक पटक पनि भएन। यो तेस्रो पटक हो यो पहिले यो समिट रोकिएको होइन। त्यसकारण चाहिँ नि अब
अनि यो क्षेत्रका परराष्ट्र, यो क्षेत्रका यसमा आर्टिकलहरू लेख्नुपर्ने थियो होला, केही बोल्नुपर्ने थियो होला, अथवा गोष्ठी सेमिनार गर्नुपर्ने होला, जवाब दिनु पर्थ्यो होला, त्यो त हुन सकेन।
होइन, त्यो ट्र्याक टु भन्ने र सोसियल यो बाट भइरहेको छ, लेखहरू यसो हेर्नुहोस् टाइम टाइममा लेखिराखेको छ यसकारण भन्ने। अब हामीले अहिले तपाईँले गरेको प्रश्नप्रति आउँछु। अब भारतले अब नयाँ पाकिस्तानमा नयाँ प्रधानमन्त्री आइसक्नु, इमरान खान आइसक्नु भएपछि भारतले पनि सम्बन्ध एउटा राम्रो गर्ने भन्ने चाहना हुन्छ है। किनभने भारत र पाकिस्तान जे जति गरे पनि छिमेकी फेर्न सक्दैन होइन, छिमेकी फेर्नै नसक्ने अवस्था भएको हुनाले सधैँ तनावमा बस्नुभन्दा केही सहकार्य गरेर चाहिँ नि राम्रो अवस्था, पहिले राम्रो सम्बन्ध पनि भएको छ, केही कश्मीरको इस्युलाई अलिकति थाँती राख्यो भने कहिलेकाहीँ चाहिँ सम्बन्ध राम्रो पनि आर्थिक स्थितिमा जोड, आर्थिक इकोनोमिक कोअपरेसनतिर जोड गर्दाखेरि सम्बन्ध राम्रो हुन्छ। जस्तो भारत र चिनको पनि त्यतिको सम्बन्ध राम्रो होइन नि, होइन र? अस्ति मात्र डोकलामको इस्यु भयो, तर आर्थिक छ उनीहरूसँग सधैँ झन्डै 100 बिलियन डलरको व्यापार छ, व्यापारको कारणले पनि उनीहरू नजिक हुन्छ। त्यस कारण केही बखतमा केही तनावपूर्ण एजेन्डाहरूलाई थाँतीमा राखेर अघि बढ्यो भने मेरो विचारमा भारतको पाकिस्तानसँग र भारतको चिनसँग पनि राम्रो भएको छ। अस्ति युएनमा मोदीजी जानुभयो होइन, बाइल्याटरल इस्यु धेरै इन्टेन्स भएको छ, धेरै गहिरो कुराहरू भएको छ। सी जिनपिङ चाहिँ नि 2019मा अनौपचारिक भ्रमणमा दिल्ली इन्डिया आउँछु भन्नुभएको छ, त्यसले चुनावमा प्रचार गर्ला के होला। त्यस कारण यो ठुलो डिप्लोमेसी चाहिँ नि के छ भने हामी हाम्रो सानो मुलुकले भन्दा हामी भारत र चिनसँग मात्रको कूटनैतिक भन्ठान्छौँ, तर ठुलो मुलुकको पनि आफ्नै किसिमको डिप्लोमेसी छ। डिप्लोमेसी भनेको केही कुराहरू गिभ एन्ड टेक पनि हुन्छ, सधैँ त्यो मात्र हुँदैन। त्यस कारण केही कुराहरू हुन्छ।
भनेपछि यो सार्क र बिम्स्टेकमा लुछाचुँडी देखिन्छ भित्री रूपमा चाहिँ।
त्यो लुछाचुँडी चाहिँ भन्दिनँ म, लुछाचुँडी होइन, सार्क
सार्कलाई भारतले ओझेलमा पार्न खोजेको र बिम्स्टेकलाई सक्रिय बनाउन खोजेको चाहिँ हो।
त्यो चाहिँ नि त्यो गोवा समिटले चाहिँ नि त्यही देखिन्छ। र त्यसमा अब अहिले पनि एउटा कुरा के भयो
अनि यसमा सँगै रहेको छिमेकी मुलुक पाकिस्तान र चिनलाई पनि त त्यो इच्छा हुनसक्छ बिम्स्टेकमा आउन सक्ने, हामी पनि सहकार्य गरौँ, व्यापार गरौँ, लगानी गरौँ भन्ने होला नि त।
होइन, एउटा भौगोलिक निकटताको कुराहरू आउँछ रिजनल अर्गनाइजेसनहरूमा। मैले अघि पनि भने 5वटा मुलुक पहिले भइसकेका छ। अब सम्भाव्य चाहिँ नि के छ भने एक्सपान्सन भइहाल्यो भने आसियन कन्ट्रीतिर लाओस, क्याम्बोडिया र भियतनामको थप सदस्य भएर 10वटा राष्ट्रसम्मको एउटा सङ्गठन बन्ने सम्भावना छ।
भने बिम्स्टेकमा पाकिस्तान र चिनको सम्भावना छैन।
तर बिम्स्टेकमा उनीहरू डायलग पार्टनर भएर आउन सक्छ, अब्जर्भर भएर आउन सक्छ, छ नि, किन नसक्ने? आसियनमा छैन, आसियनमा भारत पनि छ, चिन पनि छ डायलग पार्टनर।
हामी थाइल्यान्ड र म्यानमारबाट हामी के फाइदा लिन सक्छौँ? हाम्रो खासै ठुलो व्यापार पनि रहेनछ।
थाइल्यान्ड र सँग गेटवे हो कि आसियन कन्ट्रिजहरूसँग यो सडक सञ्जालसँग जोडिन साथै हाम्रो चाहिँ नि म्यानमार मार्फत, मुख्यतः अहिले म्यानमार छ, भारत र थाइल्यान्ड बिचमा म्यानमार छ।
अहिले हामी बङ्गलादेशसँग त जोडिन सकिरहेका छैनौँ।
अब यो भौगोलिक कुरा गर्दाखेरि अब भूगोलले नदिएको कुराहरूमा चाहिँ नि कुरा भएन, तर यो सानो एउटा गुजनेक भन्छ नि बङ्गलादेश र नेपालको सानो एउटा 18 किलोमिटरको चाहिँ नि दूरी मानसिक रूपमा वा अरू कुनै व्यापारिक रूपमा जोडिन सक्छ वा ग्रिड इन्टरकनेक्टिभिटी छ नि, तारबाट जोडिन सक्छ, रेलबाट जोडिन सक्छ।
अब बङ्गलादेशले हामीसँग ऊर्जाको व्यापार सम्झौता पनि गरिसकेको छ होइन।
अब
हामीले विद्युत प्रसार लाइन विस्तार गर्नुपर्ने हुन्छ। कमसेकम बङ्गलादेशसँग मात्रै जोडिन सक्यौँ भने पनि त्यसमा भारतले बिचमा पर्ने भूमिमा केही उदारता देखाउन सक्ने अवस्था हुँदैन।
अहिले मैले भने नि, अहिले इन्टरग्रिड कनेक्टिभिटीको एमओयु सही हुँदैछ, हाम्रो परराष्ट्र मन्त्रीज्यूले सही गर्दै हुनुहुन्छ।
त्यसमा नेपाल पक्ष
एमओयु सही गर्न साथै यो एउटा देश होइन, यो बिम्स्टेकका सबै मुलुकहरूसँग ग्रिड कनेक्टिभिटी यो त जोडिने भइसक्यो नि, जोडिने कुरा आइसक्यो, अघि बढिसकेको छ एक कुरा। दोस्रो कुरा के छ भने तपाईँलाई थाहा होला, यो नेपालसँग चाहिँ नि यो सार्क रिजनको 60% जति हाइड्रो पावर नेपालसँग छ, नेपाल र भुटानसँग छ, हेर्नुहोस् होइन। त्यस कारण चाहिँ नि हाइड्रो पावरको हामी सम्पन्न हो। 2 लाख मेगावाटको चाहिँ नि 60% चाहिँ नि हामीसँग छ। 80,000 किलोमिटर किलो हाम्रो ऊ चाहिँ नि मेगावाट चाहिँ नि हाम्रो विद्युत हामी नेपाल र नेपालसँग मात्र छ, भुटानसँग 20-30 हजार छ। त्यस कारण यो त स्रोत हो नि, यो त इनर्जी भन्न साथै ग्रिड कनेक्टिभिटी हामीसँग गर्न साथै बङ्गलादेशलाई पनि चाहिएको छैन, ऊर्जा चाहिएको छैन होइन। नेपालबाट बङ्गलादेशले लिन सक्छ, भारतलाई नै चाहिएको छ। अहिले भारतसँग हामीले किनेको छौँ किन्न चाहिँ 450 मेगावाट जति, तर वास्तवमा भारतलाई नै खाँचो छ नि, छैन र?
समय दिनुभयो, यसप्रति हामी आभारी छौँ।
धन्यवाद नवराज।
दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।